Hello champions, welcome back to our काईलाबा। काईलाबाको यात्रा सुरु गरेका थियौँ अप्रिल 23, 2021बाट, अर्थात् आज हाम्रो काईलाबाको एनिभर्सरी हो। यसै अवसरको मौका पारी मैले पछिल्लो समय लामो समय भइसकेको थियो काईलाबामा भिडियो राख्न छोडेको, किनभने कार्यव्यस्तता र अनि त्यसमा राख्ने भिडियोको कन्टेन्टको प्रकारमा टाइम धेरै कन्ज्युम हुने भएर मैले भिडियो राख्न सकिरहेको थिइनँ। र पछिल्लो समय जिन्दगीको दौडान र मेरो आफ्नै अध्ययन सिलसिलाले अहिले म युरोपमा आइसकेको छु। र अनि यता आइसकेपछि लाग्यो कि काईलाबाको एनिभर्सरी आउँदै गर्दा लाग्यो कि ल मैले काईलाबामा अझ भिडियो राख्न सुरु गर्दा हुन्छ, किनभने काईलाबा मैले सुरु गर्नुको मुख्य योजना, मुख्य थिम के थियो भने बुकमा रहेको ज्ञान तपाईँहरू सामु लिएर आउनु थियो, बुकमा रहेको ज्ञान तपाईँहरूलाई पस्किनु थियो। तर यता आइसकेपछि र यहाँ जुन अथरले लेख्नुभएको किताब र अनि जसमा लेखिएका सफल कथाका कहानीहरू, ती कुराहरू हामीले युरोपको बारेमा पढेको ह्युमन सिभिलाइजेसनका कुराहरू अहिले प्रत्यक्ष आफूले देख्दै गर्दाखेरि ए ल भिडियोमा मैले किताबको मात्र ज्ञान दिनु जरुरी छैन, ताकि मैले साँच्चीकै देखेकै कुरा पनि सेयर गरेर ज्ञान दिन त मिल्छ भन्ने लाग्यो। र अनि अब ती सम्पूर्ण कुराहरू तपाईँहरूमा सेयर गर्दै भिडियो बनाउन आतुर छु। अबका भिडियोहरूमा चाहिँ मैले तपाईँहरूलाई किताब पढेर किताबकै कुराहरू पनि लिएर आउनेछु, तर अब पहिला जस्तो एनिमेटेड नभएर अब चाहिँ फेसियल भिडियो बनाउनेछु कि ताकि तपाईँहरूलाई मैले आफूले पढेको बुकको रिभ्यू अथवा त्यसबाट सिक्न सकिने कुराहरू, मैले सिकेका कुराहरू म यसरी नै तपाईँहरूलाई सेयर गर्नेछु। साथै त्यो सँगसँगै अर्को भनेको म नेपालमा छँदाखेरि मलाई बाहिर जाने कुरामा अलिकति हिचकिचाहट लाग्थ्यो कि म शाकाहारी अर्थात् भेजिटेरियन भएको लगभग 6-7 वर्ष हुन आँट्यो। अनि पछिल्लो समय चाहिँ बाहिर जाने कुराहरूमा अलिकति त्यो कुरामा सङ्कोच लाग्थ्यो कि होइन उता जाँदाखेरि भेजिटेरियन लाइफ के कतिको छ, ट्राभल गर्दा कतिको सहज हुन्छ भन्ने कुराहरू लाग्थ्यो। अनि बाहिर जानुभएको साथीहरू कोहीसँग कुरा गरिहाल्दाखेरि मैले सुरुमा त्यो नै सोच्थेँ कि कस्तो छ त्यहाँ, अनि आएर रहन सकिन्छ अथवा के कतिको गाह्रो सजिलो हुन्छ एज अ भेजिटेरियन चाहिँ युरोपमा गएर अथवा अरू कुनै पनि देशमा गएर आफूलाई एडप्ट गर्न कतिको गाह्रो सजिलो छ भनेर मैले एकदमै सोधिराख्ने गर्थेँ। र अनि पछिल्लो समय आफू नै यता आइसकेपछि र आफैले भोगेको अनुभवको आधारमा चाहिँ अरू धेरैजनासँग पनि सायद त्यस्तै प्रश्न हुनसक्छ, अनि उहाँहरूले पनि सङ्कोच अथवा डाउट हुनसक्छ र सोध्ने मान्छे सायद हुनुहुन्छ हुनुहुन्न होला। त्यो भएर पनि मैले मेरो आफ्नो अनुभवको आधारमा एज अ एउटा भेजिटेरियन युरोपमा बस्दाको अनुभव कस्तो हुन्छ, एउटा शाकाहारी युरोपमा बस्दाको अनुभव कस्तो हुन्छ भन्ने कुरा पनि सेयर गर्नेछु। त्यसैले अब आउने दिनहरूमा, अबका दिनहरूमा मैले तपाईँहरूलाई बुक पढेर बुकको कुरा त अभियसली गर्ने नै छु, काईलाबा जसले किताब पढ भन्छ हाम्रो ट्यागलाइन। त्यसको साथसाथै म युरोपको विभिन्न ठाउँहरूमा घुम्न गएको बेला खिचेका भिडियोहरू र तिनीहरूको आधारमा मैले तपाईँहरूलाई भ्लगिङको माध्यमबाट युरोपमा देखेका कुराहरू, विकासका कुराहरू पनि तपाईँलाई सेयर गर्नेछु। साथसाथै अरू भनेको एज अ शाकाहारी यहाँ रहिरहँदा के कस्तो गाह्रो सजिलो के हुन्छ, कस्तो छ अहिलेको प्रेजेन्ट अवस्था, मैले नि इन्टरनेटमा सर्च गरेको थिएँ अनि त्यति सेटिस्फाइङ भेटेको थिइनँ, किनकि इन्टरनेटमा डाटाहरू अपडेटेड त्यसरी भइरहँदैन अनि एक्चुअल लाइफ र अनि इन्टरनेट जहिले पनि अलिकति डिफर हुन्छ नै। त्यही भएर पनि यी सम्पूर्ण कुराहरू सेयर गर्ने छु। एउटा लामो ब्रेकपछि, एउटा लामो पजपछि फेरि काईलाबामा भिडियो कन्टिन्यू गर्न थाल्दैछु। त्यसैले तपाईँहरूको माया सधैँ नै रहिरहनेछ भन्ने आशा गर्दछु। Bye bye champions.